हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, आज हामी स्मार्ट पार्टी प्यालेस चाबेलमा छौँ। यो लामो समयदेखि प्रतीक्षा गरिरहेको यो इभेन्ट अर्थात् असार 6 गते आज हामीले हाम्रो नातिनी मैयाको यो पास्नीको सन्दर्भमा आज एउटा सानो ग्यादरिङ आयोजना गरेका छौँ। यसै सन्दर्भमा अहिले हामी यहाँ परिवारका सदस्य सीता म्याम अनि हाम्रो अङ्कल होइसिन्छ, यहाँ सल्यानदेखि आइसकेको मेरो बुवा होइसिन्छ, अनि पछाडि भाइहरू तपाईँ देख्न सक्नुहुन्छ, एकदम प्रोफेसनल ट्रिट गर्नुहुन्छ भाइहरूले। त्यसै गरी हाम्रो बाबु, ठुलो बाबु अनि आर्यन। अहिले हामी परिवारका सबै सदस्यहरू यहाँ अहिले 4 बजेको छ, अहिले हामी यहाँ आएका छौँ। यद्यपि हामीले गेस्टहरूलाई बोलाएको समय त बेलुका 5 बजे हो। अब हामी गेस्टहरूलाई स्वागत गर्नुपर्छ अनि हामी सँगसँगै बसेर रमाइलो गर्नुपर्छ। यही सन्दर्भमा रहेर आज एउटा सानो भ्लग बनाउने विचार गरेको छु। सो साथीहरू, यो स्मार्ट पार्टी प्यालेसको यो रानी महल भन्ने विङ्स आज हाम्रो प्रोग्राम यही हुनेछ। यहाँ हाम्रो नातिनी मैयालाई राखेर सबैसँग भेटघाट गराउने काम हुनेछ। अहिले यहाँ दुलै यहाँ छिन्, दुलै आफ्नो तयारी गर्दैछिन् यहाँ। अहिले गेस्टहरू त यद्यपि 5 बजे मात्रै आउने कुरा छ। बाबु, के छ हालखबर?
एकदम खुसी, एकदम वेलकमिङ
खै दुईजनाको एउटा यसो फोटो खिचौँ न त। यो ऊ ठुलो बाबु अनि त्यसपछि दुलै। अहिले हामी कार्यक्रमको तयारीमा छौँ। अब 5 बजेपछि हाम्रो गेस्टहरू आउने क्रम पनि जारी रहनेछ। र यो रानी महलको यो भित्री भाग साथीहरू, र यसै गरी यहाँ भाउजू होइसिन्छ, हाम्रो ठुलो भाउजू, यहाँ मैया होइसिन्छ। अनि ठिक छ, अरू सबै कुराहरू सँगसँगै चल्नेछन्।
यो मलाई मिलेन्द्रले।
आज करिब 5 बजेदेखि 9 बजेसम्म हामी आज यहाँ रहनेछौँ र यहाँ रहेको यो सन्दर्भहरू म तपाईँहरूसँग जोड्ने कोसिस गर्छु। अहिले यो स्मार्ट पार्टी प्यालेस यहाँ यतिखेर सम्धिज्यू आइबक्सिया छ अनि कान्छो यहाँ छन्, अनि त्यसै गरी सम्धिनीज्यू पर उतातिर होइसिन्छ। ठिक छ हजुर, हालखबर? ए ल, हस् हस्, स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
अब हाम्रो एकछिन हाम्रो गेस्टहरू आउनुहुन्छ। ल हस्। हजुर गुरु, जय नेपाल। ल जय नेपाल दाइ, स्वागत छ ल दाइ। परिवारका सदस्यहरू आउने क्रम जारी छ। यहाँ भिडियो कर्मी भाइले भिडियो बनाउँदै हुनुहुन्छ। हेलो नानी, के छ? You are looking beautiful. ठिक छ ल, गुड। दाइ जय नेपाल। ओ बाबु के छ?
नमस्ते।
जय नेपाल, स्वागत।
जय जय नेपाल।
जाउँ जाउँ उता।
बुवाहरू कता?
बुवा यताभित्र।
जाउँ त, बुवालाई भेटौँ पहिला।
जाउँ।
यता यता।
हजुर, यहाँबाट जाउँ। अनि बाबु ठिक छ?
ठिक छ, ठिक छ। जीवाभित्र एकछिन छ?
जीवाभित्र।
जीवालाई भेट्छु।
जाउँ। ओहो राजा साहेब, ल स्वागत छ। मैया ल दर्शन हजुर।
हजुर।
ओहो ठिक छ, ल जाउँ जाउँ। ल बाबु अहिले स्वागत गर्दैछन् उहाँ हाम्रो दिल्ली भाइ अनि उषा मैया होइसिन्छ। सो साथीहरू, मैले तपाईँहरूलाई पहिला पनि भनिसकेँ, त्यो माथि स्टेज हुनेछ जहाँ हाम्रो नातिनी मैया अनि यसै गरी यहाँ गेस्टहरू र सँगसँगै यहाँ एउटा अर्केस्ट्रा लाग्नेछ। यहाँ एउटा गीत सङ्गीत अनि लाइट, बेलुकाको दृश्य साँच्चीकै हेर्न लायक हुनेछ। पुन्टु, के छ तिमीलाई, कस्तो छ हालखबर भन त, कस्तो लागिरहेछ?
राम्रो।
ह्याप्पी? अनि साथीहरू, म सम्झिन्छु चक्रदाई लगायत सबैजना अहिले यति बेला यहाँ छौँ। हजुर दाइ? ए उल्टी पनि आइपुग्छ। दर्शन हजुर, दर्शन हजुर, दर्शन। कता? दर्शन दर्शन हजुर, दर्शन। ल सरी होस्, सरी होस्। हिजो एकदमै धेरै पछुतो थियो, सम्झिनेज्यूको भेट भएन भनेर। आज उहाँहरू दुईजना सँगै बसिन्छ, एकदम खुसी लाग्यो मलाई यस्तो यो पोजिसनमा देख्दाखेरि। ल ठिक छ।
मैले धेरै मिस गरेँ।
विष्णु दिदी पनि आइसकेको छ, उहाँ राष्ट्रिय सभा सदस्य। हाम्रो।
अब यो बेलुका डिनरको लागि तयारी गर्नुभएको छ यहाँ। दर्शन
राजाले कहाँ चाहिँ बस्ने हो र चाहिँ भित्र
होइन, त्यो त अरूको कुरा अरू हुन्छ, यो त यो त आफ्नो कुरा हो।
आफ्नो कुरा भयो, आफ्नो
ल नै छोरी त सुतिरहेको छैन, उनी महारानी कतिखेर उठ्छ थाहा छैन, पहिला खाँदै गर्ने। यो त युवा टिम रहेछ यहाँ है, जेनजी। ठुलो नानी। म्याम नमस्ते, स्वागत छ म्याम, स्वागत छ हजुर। ओहो ल स्वागत छ, स्वागत छ।
धन्यवाद।
सुन्दर मान्छेहरूलाई। ए बाबु ल, ल दर्शन दर्शन हजुर, ल स्वागत छ, बसी बस्नुहोस्।
हजुरलाई खोज्दैछु।
ल एहे बाबु त कस्तो न है, चिन्ने अप्ठ्यारो। कतिखेर छ अरू?
सँगै आएको नानी।
हो, ठिक छ। उनीहरू आएकै थाहा छैन। ठिक छ, हुन्छ हजुर, लिइसक्यो।
वीरगन्ज हो, अहिले हाल्नु चाहिँ बङ्गुर पनि।
ल हजुर दाजु।
एउटा बच्चा। हामी 6.5 वर्ष बाहिर बस्यौँ, अनि त्यस पछाडि हामी चाहिँ यो पेपर म्यारेज गरेर गएको थियौँ। एक वर्ष पहिले, 1.25 वर्ष पहिले बिहे गऱ्यौँ। त्यो बच्चा जन्मियो।
के छ बाबु?
अब यो बच्चा जन्मिसके पछाडि जिजु बुवा 4 पुस्ता 3 पुस्ता सबै उनी वीरगन्ज। छोरी छोरी।
ए
बाबा मम्मी।
ए हजुर नमस्ते।
यो हाम्रो फेरि एउटै ग्याङ पनि हो हजुरको र उहाँ।
ए ए हजुर हजुर
एकदम प्यारो मान्छे।
हजुर सर।
समय पनि बढ्दैछ, यसै क्रममा साथीहरू हराउने क्रम पनि जारी छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो मिसेस सीता म्याम र त्यसै गरी अहिले यति बेला ठ्याक्कै यहाँ वीरेन्द्र गुरु र बाबु फोटो खिचाउँदै, अनि यसै गरी हाम्रो उहाँ चाहिँ हाम्रो जेठो दादा होइसिन्छ।
श्रम राष्ट्रिय माविको यो सरहरूको टिम। यो त साथीहरू श्रम राष्ट्रिय माविसँग वास्तवमा मेरो एकदमै निकट सम्बन्ध छ। धेरै इन्डिकेटर्सहरू छन्, तपाईँ बुझ्नुहुन्छ। अहिले मेरो भाउजूले पढाउने स्कुल पनि त्यो श्रम राष्ट्रिय मावि नै हो। त्योसँग जोडिएका अरू पनि धेरै सम्बन्धहरू छन्। सरहरूसँग यहाँ भेट हुन पाउँदा एकदम खुसी लाग्यो। र अहिले हामी स्मार्ट पार्टी प्यालेस चाबेल। ल सर नमस्कार, स्वागत छ।
बधाई पनि छ।
ल गुरु, यहाँ हामी तिन दाजुभाइ उभिनु पऱ्यो, आउनु त।
ल कहाँ तिन दाजुभाइ हुन्छ र अब यसमा खोइ।
आर्यनलाई मैले म कस्तो देखाएको छ भनेर सोधेको होइन, ठिक मात्रै देखेको छ अरे। केटीहरूलाई कहिले पनि कस्तो देखाएको छ भनेर सोद्धा ठिक मात्रै भन्ने होइन, वाह ओ my God विश्व सुन्दरी त तिमी त ओ my God भनेर भन्नुपर्छ कि, बुझ्यौ?
मलाई अब यतिको धेरै तारिफ सुन्ने बानी छैन होइन, कहिले कसो यतिको राम्रो देखिँदो रहेछ।
म चाहिँ कान्छी आमा हो।
अब गर्नु न, अब तारिफ गर्नु त कस्तो देखाएको छ अरे मलाई?
ठिक छ।
मेरो पिल्ला।
ठिक छ?
ठिक छ। सुन्छ सुन्छ।
खै?
भिड रहेछ नि, भोक लाग्यो स्न्याक्स खान।
ए ठिक छ नि। खै सानो म खै? नै ज्वाइँसँग भेट भइसक्यो।
भेट भयो। मम्मी हो त्यहाँ।
म्याम नमस्कार।
सरहरू माथि नै हुनुहुन्छ।
तपाईँको ग्याङ यता बस्नु भएको छ त।
सो यहाँ अहिले पार्टी खानपान चल्दैछ साथीहरू, यति बेला यहाँ रमाइलो छ।
आराम होइन्छ।
यता बस्नु पर्यो।
दाजु
यता बस्छु यता।
दाजु ठिक छ। हस् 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 हस्। ओहो हजुर, ए होइन होइन, किन खिच्नु त्यत्तिकै? यसले गीत पनि गायो।
सुनाइदिएँ दाइलाई। छोटो ल। ए यो नेपालको भ्रष्टाचार अलि फरसारी हजुर, अलि फरसारी, यो देशलाई चाहिएकै छ दाइ चन्द्र भण्डारी। चन्द्र दाई यो नेपालको माटोका निशान, माटोका निशान। चन्द्र दाईको विचार अनि आदर्शलाई मान। बीपी बाउका अनुयायी नेपालैका छोरा, जे भए नि देश बनाउन कमर कस्या हो र। दाइ हजुरले हार्दा अहिले चित्त खुब दुख्या छ, चित्त खुब दुख्या छ। जे भए नि दाइकै अभाव पछुतो पुग्या छ। अझै अघि बढ्नु दाजु कोहीको डर नमानी, अझै अघि बढ्नु दाजु कोहीको डर नमानी। जिउ ज्यान दिनै पर्छ यो देशका लागि। दिनलाई त हजुरले देशमा योगदान दिया हो, देशमा योगदान दिया हो, तर पनि जनताले नबुझ्ने खै क्या हो। एक न एक त एक न एक दिन हजुरको मूल्याङ्कन हुनेछ दाजु, मूल्याङ्कन हुनेछ। अनि मात्रै नेपालीको भावना छुनेछ। चन्द्र दाईको योगदानलाई बुझौला हजुर, हजुरको काम बोलीलाई पुजौला हजुर, नेपाल बन्दैछ। दाईको चाहिँ आवश्यकता जनता चाहियो भन्दैछ। यो देशले चन्द्र दाई हजुर चाहियो भन्दैछ। पुनर्जन्म पाउनु भयो आगोबाट बाँची, पुनर्जन्म पाउनु भयो आगोबाट बाँची। केही न केही त गरौँ दाजु यो देशको लागि। लोभ पाप मोह डाहा दुई दिनैको क्षण हो। गौतम बुद्ध अवतार हजुरको ज्ञान हो। पशुपति राजा भएको गौतम बुद्ध आएको, जे भए नि हाम्रो लागि चन्द्र दाई पाएको। नेपाल आमा रुँदैछिन् अहिले नि दाजु देशको लागि। सोच्ने हो कहिले नि दाजु केही न केही गरौँ।
Thank you, thank you.
हजुर।
ओके, धन्यवाद कुलबहादुर भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मिठो गीत गाउनुभयो, साँच्चीकै मनदेखि गाउनुभयो र विषयवस्तुमा रहेर गाउनुभयो, यसकारण धन्यवाद। Thank you so much. ल।
मैले त चिनेँ, मैले त चिनेँ।
मलाई कस्तो लाग्यो?
हजुरले चिन्नु भएन।
म सिलाइ सिक्न जाने म्याम।
ए
कति वर्षपछि भेटाएको हेर्छु त।
कस्तो, म त दिमागमै भएन त्यस्तो।
म धेरै बुढी भएँ नि त।
नै त्यस्तो होइन हजुर, हजुर जस्ता जस्तै होइन्छ।
होइन, बाबुले मेरो छोरालाई देखेपछि, बाबुलाई त भेट्न आइसकेको थियो नि त, अनि म त्यो छोरालाई देखेपछि म बुढी भएछु रे वाला फिल भएको।
त्यो बाबु देख्दा बल्ल म बुढी भएछु जस्तो लाग्यो, किनभने त्यो जन्मिँदा म भेट्न आएको थिएँ नि फोटो लिएर, है याद छ?
ए हजुर,
याद छ।
मलाई फोटो खिचेर नम्बर लिइराख्नुहोस् त बाबु।
खै त कान्छी बहिनी आएनन्?
कान्छीलाई घाँटी
सन्चो भएन कि त्यसलाई।
ए
अनि हजुर पनि बस्न मिल्दैन
यता फर्किछु न।
यहाँ, मसँग यता यता बुढी त सधैँ साथी सधैँ। अनि म आमा बल्ल बल्ल भेट भएको।
नमस्कार, ल स्वागत छ। ल दाजु, ल हजुर, अहिले पर्दैन। ल
ल ठिक छ। मलाई होइन कि भने खोज्दै खोज्दै हिरो भइसक्नु अरे।
होइन, हँ?
अघि भेटेको थियो आर्यन दादा, हिरो भइसक्यो।
ठिक छ, ठिक छ। यहाँ दाइ पनि आइपुग्नु भयो, खुसी लाग्यो दाइ, एकदम खुसी लाग्यो। ल बस बस दाजु, बस। बाबु
बधाई शुभकामना छ।
मनोज दाइ चिन्ता छैन?
मेरो मनोज मणि आचार्य रोल्पा छ।
हजुरको उता आलाबामा गणेश हमाल दाइ।
हो।
हजुर, युएस गएको बेला हामीले त्यहाँ welcome गर्न खोजेको, हजुरको मिलेन।
हो, फोटो लिउँ, हजुर दाइ छ।
बस्यो बस्यो।
ठिक छ। ए अँ, न्युयोर्कमा कुरा भएको थियो।
दाइ। न्युयोर्कमा हामी चाहिँ आलाबामा थियौँ। हजुरलाई यता मिलाउने भनेको टाइमै मिलेन।
मेरो प्यारो भाइ सागर शाह, उनी कलाकार पनि हुन्, राम्रो चित्रकार।
Thank you.
अनि आज यो संजोगले भेट भयो, मेरो आफ्नै सानी मामाको छोरा होइन, हामी दाजुभाइ।
धेरै पछि भेट भयो मेरो दाइ।
धेरै पछि भेट भयो। यी हाम्रो मामाको छोरा आशिष अनि बहिनी अनि यहाँ भान्जा राजा। तर आज यो संजोग एउटा यही गर्न खोजेको थियो, यही भयो खासमा।
अब एकदम खुसी लाग्यो। दाइसँग यहीँ हुँदा हुँदा पनि धेरै पछि भेट भयो।
Thank you, thank you so much भाइ, खुसी लाग्यो एकदम।
एकदम।
त साथीहरू, अहिले मैले अघि नै तपाईँलाई प्रारम्भमा भने लामो समयदेखि प्रतीक्षा गरिरहेको यो हाम्रो एउटा ग्यादरिङ, जहाँ हामीले आज दार्मादेखि सल्यान, दाङ, नेपालगञ्ज, काठमाडौँ हुँदै जति साथीहरूले हामीसँग जोडिनु भएको थियो ती साथीहरूसँग बोलाउने र सँगै बसेर एकसाथ खाना खाउँ भन्ने जुन हामीले सोच बनाएका थियौँ, आज थुप्रै साथीहरू आउनुभयो। अहिले मसँग यहाँ मेरो भाइ रामबदन कामत हुनुहुन्छ, उहाँ विराटनगरदेखि होइन भाइ, उहाँ कलाकार पनि हुनुहुन्छ, एउटा राम्रो रङ्गकर्मी हुनुहुन्छ।
विराटनगर पनि जोड्नु भएको थियो।
र आज यस्तै धेरै साथीहरूसँग भेट्ने मौका पाइयो, भेटघाट भयो, खुसी लाग्यो। हामी त एकदमै खुसी भयौँ। मलाई लाग्छ यो भिडियो हेरिरहँदा तपाईँ पनि खुसी हुनुभयो होला। साथीहरू, यस्तै हो, जिन्दगी चल्दै गर्छ, गर्दै गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। जे होस्, जति साथीहरू आउनुभयो तपाईँहरू सबैलाई धेरै धेरै हाम्रो परिवारको तर्फबाट धन्यवाद। जो साथीहरूले अहिलेलाई आउन भ्याउनु भएन अथवा टाढा रहनुभयो, तपाईँ साथीहरूलाई हामी परिवारले अन्तर्मनदेखि सम्झिरहेका छौँ, सम्मान गर्न चाहन्छौँ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्र। ल ल Bye bye.
कडा। मेरो दाजुको च्यानल चाहिँ एकदम सबैले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
ल त हजुर, हस्, बाई बाई, नमस्ते, फेरि भेटौँला है त मित्र।